म जसो भन्छु त्यसै भन्छु। म भनेको ठाउँमा मेरो, तपाईँ आफ्नो ठाउँ नाम भन्नुहोला। त्यसै गरी पद भनेको ठाउँमा तपाईँको आफ्नो पद भन्नुहोला। हाम्रो प्रेम श्रेष्ठी यता सहयोग गर्नुहोला। यहाँ म सुरु गरेँ। अब यो देशको माटो छोएर म कसम खान्छु कि म पद आफ्नो पद भन्नु। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिकता, अखण्डता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, सांस्कृतिक विविधता सहितको राष्ट्र एकता र सार्वभौमिक सत्ता बचाइराख्न जतासुकै कठिन परिस्थितिमा सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्राकृतिक, सांस्कृतिक र प्रविधिको प्राकृतिक, सांस्कृतिक र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रमदान र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबको अन्त्य गरी उत्पादन र निर्माणको गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन निर्माणको श्रमदान महाअभियान निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम।
नमस्कार, जय माधव भन्न चाहन्छु। आज हामी यो हाम्रो श्रम संस्कृति पार्टी जन्म भएको भर्खरै हो, 2-4 महिना मात्रै हुँदैछ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण धरानवासी मात्र नभएर नेपाल अधिराज्यभरि एकजुट हुनुपर्नेछ। त्यसले गर्दाखेरि आज हामी विधिवत तरिकाले हाम्रो नगर समितिले सम्पूर्ण हाम्रो 20वटा वार्डमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी गठन गर्ने एउटा अभियान चलाउनु भएको छ र यो अभियान चलाउनु तरिकामा वडा नम्बर 19 को अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी त्यसै सिलसिलामा हामी 4 नम्बर वडामा आएका छौँ। 4 नम्बर वडावासीहरू यति सक्रिय हुनुहुन्छ भन्ने कुरा यो संसदीय निर्वाचनको परिणामले पनि जानकारी दिइसकेको छ। किनभने यहाँ यो 4 नम्बर वार्डबाट श्रम संस्कृति पार्टीलाई यति भोट झरेको छ, किनभने म त त्यहाँ मतगणना पनि थिएँ, मतगणकमा पनि थिएँ होइन। त्यसले गर्दाखेरि आज जुन अब त्यो त्यस बेलाको सक्रियता देखाउनु भएको थियो त्यसलाई निरन्तरता दिनुहोला। किनभने हामीले अघि भनिहालेँ, हाम्रो पार्टी भर्खर जन्मिएको, हामी भर्खर विभिन्न वडाहरूमा सङ्गठन विस्तारमा छौँ। यति मात्रै नभएर अब प्रदेशमा, केन्द्रमा सबैतिर हाम्रो चाहिँ यो अभियान चल्नेछ भन्ने मैले आशा लिन्छु। र आज जुन यो वार्ड नम्बर 4 को चाहिँ अब वडा समिति बन्दैछ, त्यसमा सक्षम व्यक्तिहरू तपाईँहरू आउनुहोला, एक दिक्का भएर चाहिँ वडामा काम गर्नुहोला। किनभने हामीले एउटा सांसद मात्रै जिताएर हुँदैन, अनि देशैभरि जिताउनुपर्छ। र हाम्रो 1919मा पनि 20वटा वार्ड छ, 20वटा वार्डमा नै हामीले चाहिँ अब प्रतिनिधित्व गर्नुपर्छ। त्यो उद्देश्य लिएर हामी चाहिँ हिँड्नुपर्छ। किनभने अब गठन गरिसकेपछि तपाईँहरूले यो 4 नम्बर वडामा चाहिँ विभिन्न सबै साथीहरूलाई जुन जति भोट आएको थियो त्यसको डबल चाहिँ तपाईँहरूले सदस्यता बनाएर आफ्नो पक्षमा बनाउनु होला। र अब 84को चुनावमा हामीले 20वटा वार्डमा चाहिँ हाम्रो प्रतिनिधित्व हुने, हाम्रो अध्यक्षहरू आउने, हाम्रो सदस्यहरू आउने चाहिँ उद्देश्यले हामी हिँड्यौँ। र आज बन्ने जुन कमिटी छ त्यो चाहिँ अब सशक्त रूपमा जाओस्, कार्यकाल पुरा होस् भन्ने शुभकामना मन्तव्य दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
राजनीति बुझेको रहेछौँ र हामीसँग चेतना आएको रहेछ भन्ने कुरा चाहिँ यो अस्तिको 21 गते फागुन 21 गतेको चुनावको परिणामले बताइसकेको छ। वार्ड 1, 2, 3 सम्म श्रम संस्कृति पार्टीले साह्रै नै थोरै ल्याउँदै थियो मत। अब चाहिँ हाम्रो आँखाबाट आँसुहरू झरिरहेको थियो, हाम्रा मुटुहरू कामिरहेको थियो, हामी हार्ने पो हो कि, हाम्रो परिश्रम खेर पो जाने हो कि भन्ने हामीलाई शङ्का लागिरहेको थियो। तर वार्ड नम्बर 4मा आइसकेपछि श्रम संस्कृति पार्टीको 81 मत बढेर गयो र यसको लागि चाहिँ म सम्पूर्ण वार्ड नम्बर 4का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वार्ड नम्बर 4का वासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा सलाम व्यक्त गर्दछु। अब चाहिँ हामीमा पक्कै राजनीतिक चेतना र वृद्धि आइसकेको छ। हामीले राजनीति बुझ्नुपर्छ। हामीले राजनीति बुझेनौँ भने हामीमाथि कसले शासन गर्दैछ त्यो कुरा चाहिँ हामीले थाहा पाउँदैनौँ। हामीमाथि कसले दमन गर्दैछ, हामीमाथि कसले शोषण गर्दैछ त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्दैनौँ, थाहा पाउँदैनौँ। यस कारणले गर्दाखेरि पनि हामीमा राजनीतिक चेतना हुन अति आवश्यक छ। यो राजनीतिक चेतना कसले ल्यायो यसरी भन्दाखेरि हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङजीले ल्याउनु भएको हो। उहाँको शिक्षाले गर्दा आज सबैतिर चाहिँ तपाईँ हामी जस्तो भुइँ मान्छेहरू, तपाईँ हामी जस्तो निमुखा गरिब जनताहरूले पनि राजनीतिक चेतना आउन थालेको छ र हामी राजनीति गर्नुपर्छ। अब राजनीति बुझ्नुपर्छ, आफ्नो निम्ति हामी लड्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ, आफ्नो अधिकारको निम्ति हामीले अब अगाडि बढ्नुपर्छ भनेर त्यो चेतना हामीमा आइसकेको छ। र आज 4 नम्बर वडामा यति विकट ठाउँ रहेछ यो 4 नम्बर वडामा, यो धरान।
घरहरू रहेछ, त्यहाँबाट हिँडेर आउनुपर्ने, त्यहाँबाट आउनुपर्ने र तर आफ्नो अस्तित्वको निम्ति यहाँनिर तपाईँहरू भेला भइराख्नु भएको छ। यसमा एकदमै खुसी लागेको छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरेर म लेडिज भएको कारणले गर्दा अलिकति लेडिजको विषयमा म बोल्न चाहन्छु। तपाईँ हामी लेडिजहरूलाई यो श्रम संस्कृति पार्टीमा त म्याक्सिमम् धेरै लेडिजहरू म देख्छु, तर मैले कुनै पनि काम गर्नुपर्छ, यसरी मैले पनि बोल्नुपर्छ, मैले पनि लड्नुपर्छ भन्ने लेडिजहरू म म्याक्सिमम् पनि कम देख्छु। हामीले अब राजनीति पनि बुझ्नुपर्छ, राजनीति पनि हामी राजनीतिक लिडर पनि बन्नुपर्छ। हामीले चाहिँ हरेक ठाउँमा अगाडि बढेर काम गर्नुपर्छ भन्न चाहन्छु। यो समाजमा लेडिजहरूलाई निकै गाह्रो छ अगाडि बढेर काम गर्नको लागि। यहाँ कतिपय लेडिजहरूले बच्चा बोकेर पनि आइराख्नु भएको छ। यो भनेको चाहिँ एउटा चेतनाको वृद्धि हो। यहाँनिर एकजना बहिनी बच्चा बोकेर आइराख्नु भएको छ। यहाँनिर पुरुषहरूले घरबाट बाहिर निस्किँदाखेरि बच्चाहरू बोकेर गएको मैले कहिले पनि देखेको छैन। बच्चाहरू बोकेर गएर राजनीतिमा यहाँ कुनै पनि कार्यक्रममा बच्चाहरू बोकेर गएर राजनीति गरेको मैले देखेको छैन, या कुनै पनि कार्यक्रममा सहभागी भएको मैले देखेको छैन। तर यहाँनिर महिलाहरूले चाहिँ कुनै पनि कार्यक्रममा या कुनै पनि सङ्गठनहरूमा या कुनै पनि ठाउँमा जाँदाखेरि बच्चा बोकेर गएको यहाँ व्यवहार स्पष्ट हामीले देखिरहेका छौँ। यसले गर्दा पुरुषहरूलाई भन्दा पनि धेरै महिलाहरूलाई कठिन छ र महिला भएर हामीले महिलाको अधिकारको निम्ति पनि बोल्न सक्नुपर्छ, गर्न सक्नुपर्छ। यो कुरा सदनमा पनि हाम्रा जनप्रतिनिधि हामीले यहाँबाट चुनेर पठाएका हाम्रा सांसदहरू, महिला सांसदहरू हुनुहुन्छ, समानुपातिकबाट जानुभएको छ, उहाँहरूले महिलाको निम्ति धेरै आवाज उठाउनुपर्छ। हामीले धेरै चाहिँ बलात्कृत भएर, महिला शोषणमा परेर, सामाजिक शोषणमा परेर, बलात्कृत भएर महिलाहरू मर्न परिरहेको छ। हामीलाई त्यो खालको आवाजहरू, महिलाको निम्ति न्यायको निम्ति आवाजहरू चाहिँ हाम्रा महिला सांसदहरूले सदनमा उठाउनुपर्छ भन्न पनि चाहन्छु यहाँ। र यति भन्दै म अहिले यहाँ गठन हुन लागिरहेका नवगठित सदस्यहरू जो जति हुनुहुन्छ तपाईँहरूको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो।
भएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष विशेष तपाईँहरूलाई विशेष गरी अघि पूर्ववक्ताले पनि भन्नुभयो, जुन मैले सानो चुनावको माहौल, चुनाव मतगणनाको परिणामलाई पनि यसो ल्याउन चाहेँ। हामीले एक नम्बरबाट गन्दै गर्दाखेरि 1, 2, 3मा हामी धेरै तल थियौँ, तर हामीले जितिसकेका थियौँ। उहाँहरूको पनि मनमा ठेस पर्ला, तर एकमा गणना हुँदै गर्दाखेरि हामीले श्रमदान गर्दै गर्दा वडा नम्बर 1बाट हामीले 4देखि 5जना श्रमदाता भेट्थ्यौँ, उहाँलाई डोलाएर हिँड्थ्यौँ होइन। तर त्यो ठाउँबाट त्यो एक नम्बरबाट 303 मत आउनु भनेको हाम्रो जितको सुरुवात त्यहीँबाट भएको थियो, किनकि हामीलाई थाहा थियो हाम्रो कोर एरिया त्यो 3 नम्बर थिएन। र 2 नम्बरमा त्यसै गर्दै 250 मत बढी आयो, जहाँ हाम्रो श्रमदाता नै एकदम कम थियो, हुनुहुन्न थियो भन्दा हुन्छ। र 3 नम्बर त मलाई कता पर्छ थाहा पनि थिएन। 3 नम्बरबाट पनि हामीले करिब करिब 470 मत पाउन सफल भयौँ होइन। त्यहीँबाट 1 2 3 गर्दा नै हामीले जितको सुरुवाती भइसकेका थियो। र हामीले आशा गरेका थियौँ 4 नम्बर जुन वार्ड हामीलाई वडाध्यक्ष नेकपा एमालेबाट हुनुहुन्थ्यो, हाम्रो सुरुवाती श्रमदान अभियानबाट नै हामीलाई उहाँ नेकपा एमालेमा रहिरहँदा पनि हरेक श्रमदान अभियानमा जुझारु रूपले एउटा नेतृत्व भूमिका खेलिरहनु हुने, यहाँबाट हरेक गाडी आउँदा त्यो गाडीको चाहिँ बसमा नेतृत्व गरेर श्रमदाता ल्याउनु हुने हाम्रा निवर्तमान 4का वडाध्यक्ष धनबहादुरलाई हामी सम्मान गर्नुपर्छ। उहाँ अहिले हामीसँगै हुनुहुन्छ। केही समय अगाडि उहाँको चाहिँ पदीय मान्यतालाई पनि चाहिँ विसर्जन गरेर हामी हाम्रो श्रम पार्टीसँग आउनु आबद्ध हुनुभएको छ। जुन बेला उहाँ आबद्ध हुनुहुन्थ्यो, वडामा बसेर चाहिँ वडाको पनि काम गर्नु पर्थ्यो, जनताको पनि काम गर्थ्यो, त्यो बेला पनि श्रम संस्कृति पार्टीलाई साथ दिँदाखेरि उहाँलाई धेरै अप्ठ्यारो परेका थिए। उहाँको दुःख सुखहरू हामीले केही बुझेका छौँ, हाम्रो भैरव लामा सरले बुझ्नु भएको छ। उहाँलाई पार्टीले चाहिँ नि निलम्बनको लागि विराटनगरसम्म कता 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 दुनियाँ चाहिँ गर्दा पनि उहाँ निडर भएर हामीलाई साथ दिनुभयो। जे गर्छ गरोस्, म यहाँ छु भन्दै गर्दाखेरि आशा गरेका थियौँ, आशा गरेको भन्दा धेरै मत दिएर श्रम संस्कृति पार्टीलाई अग्रस्थानमा पुर्याउनु हुने मतदाताज्यूहरू, तपाईँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। तपाईँहरूको जम्मा मत 2661 हुनुपर्छ, खसेको मत 1551 31 हुनुपर्छ र माटोलाई धरेको 891 भनेको झन्डै झन्डै 60% मत तपाईँहरूले दिएर हर्क सामाङलाई अगाडि बढाउन साथ दिनुभयो। र यी माटोमा भोट हाल्ने हातहरूलाई।
हामी सलाम नगरी बस्न सक्दैनौँ र जसले माटोमा भोट हाल्नु भएन उहाँलाई पनि हामी श्रम संस्कृति पार्टीमा आउनुहुन, जोडिनुहुन, साथ दिनुहुन अनुरोध गर्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। बुझ्दै जाने हो, हामीसँग अहिले विभिन्न दलका साथीभाइहरू आउन चाहिरहनु भएको छ, तर कति कुरा उहाँलाई पदको पनि आवश्यक पर्दो रहेछ। हाम्रो संसदीय पार्टी भनेको तपाईँहरू आउँदै गर्दा पद बोकेर पदलाई दिएर ल्याउँदैनौँ हामी। तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, तपाईँहरूले श्रम गर्दै जोडिनुहोस्, श्रमदाता बन्नुहोस्, अगुवा श्रमदाता बन्नुहोस्। त्यस पछाडि माननीय हर्क साम्पाङज्यूले तपाईँलाई खोज्दै आउनुहुन्छ, तपाईँ कुन पदको काबिल हुनुहुन्छ। यो पद भनेको त्यत्तिकै पाइने चिज होइन, श्रम गरेर श्रम अभियानबाट सिर्जना गर्ने पाउने चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानको कुन पदमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको श्रमदान अभियानले जोडाउनेछ, तपाईँको ऐक्यबद्धताले जोडाउनेछ। त्यसै गरी तपाईँहरू अन्तिम विकल्प यही हो। अब अहिलेको राजनीतिक अवस्थामा हिजो देखिहाल्नु होला संसदको बैठकमा कति मिठो चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले मिठो दिनुभयो। सबैभन्दा पहिला उहाँको ध्यान कता गएको रहेछ भन्दाखेरि समयमा। समय युरोपियनले के भन्छ भने टाइम is money, समय चाहिँ पैसा हो। हामीले समयलाई चिन्न सकेन भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। चाहे तपाईँको प्राइभेट व्यवसाय होस्, तपाईँको चाहिँ अथवा राजनीतिक धराशय होस्, समयलाई चिन्न सकिएन भने जहिले पछि परिन्छ। हिजो देख्नुभयो होला अस्तिको चाहिँ नि यो शपथ ग्रहणको समयमा 12 मिनट 56 सेकेन्ड ढिलो भएको थियो भने हिजो करिब करिब 15 मिनट, अस्ति 12 मिनट 46 सेकेन्ड थियो भने हिजो करिब करिब 16 मिनट 56 सेकेन्ड ढिलो हुनुभएको कुरा पनि त्यति मिठो तरिकाले लज्जास्पद बोध गराउने गरी उहाँले सदनमा प्रस्तुत गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको शिर झुकेको पनि देख्नुभयो होला। समय त्यसरी चिन्नुहुन्छ। अनि हिजो विभेदको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूले गर्दै गर्दा, सभापतिले गर्दै गर्दा सदनमै विभेद भएको कुरालाई उहाँले निकाल्नुभयो। ती कुराहरूले पनि उहाँ देश बनाउने अभियानमा कति कटिबद्ध हुनुहुन्छ भन्ने कुरा पनि जगजाहेर गरेकै कुरा पनि तपाईँहरूले अवगत गराउन चाहे। यसैले अबको विकल्प भनेको श्रम संस्कृति नै हो। भोलि गएर सबैजना हामी एकबद्ध भएर यही संसदमा जुट्नै पर्छ। त्यही भएर 4 नम्बरमा जतिले बाटोमा भोट हाल्नुभयो र नहाल्नु हुनेहरूलाई पनि अब आउनु अनुरोध गर्दछु। हामीले विकासको लहर अब गाउँबाट फैलाउनुपर्छ। गाउँ टोल हुँदै वडा, वडा र चाहिँ नगर, नगर हुँदै प्रदेश हाम्रो बनाउनुपर्छ। अब चाहिँ प्रदेशमा हाम्रो हुन सकेन भने, नगरमा हाम्रो हुन सकेन भने केन्द्रमा मात्रै भएर पनि हुने होला केही पनि। त्यसले गर्दाखेरि विकासको लहर माथिबाट छर्दै तल तलसम्म जानुपर्छ। अनि मैले बुझेको राजनीति हामी अहिले अलिकति आफ्नो पदको लागि कतै कतै गाजागुजु के भएको सुनिन्छ। हिजोको दलहरूमा पदीय मर्यादामा निकै सम्मान हुन्थ्यो होला। हाम्रोमा पदीय मर्यादा भनेको हामीले चुनेर पठाएको एकजना काम गर्ने अगुवाई व्यक्ति हो भन्ने हामी ठान्दछौँ। हामीले वडाध्यक्ष छान्छौँ भने वडाध्यक्ष भनेको हाम्रो लागि ठुलो मान्छे होइन, हामीले हाम्रो काम गर्नु है भनेर अगाडि पठाएको व्यक्ति हुन्। त्यसैले गर्दाखेरि त्यति ठुलो पदको लागि हामी लोभ र लाज नगरौँ, तर सक्षम व्यक्ति। राजनीति भनेको समाजको सेवा हो, समाजको सेवा गर्दै जानुहोस्, तपाईँलाई त्यो समाजले चिन्दै जान्छ, चिन्दै गएपछि तपाईँ अगुवा बन्न सक्नुहुन्छ। त्यो नै एक दिन भोलि देशको अथवा वडाको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि अहिलेदेखि तपाईँहरू कोही वडामा अगाडि बढ्न चाहनुहुन्छ भने संसदीय पार्टीको चाहिँ नगर कमिटीसँग, वडा कमिटीसँग सहकार्य गर्दै जानुहोस्, अवश्य पनि तपाईँ त्यहाँ पुग्नु नै हुनेछ। तर त्यसरी आकाङ्क्षा गरेर मात्रै पनि हुँदैन, तपाईँसँग समय हुनुपर्छ जनताको सेवा गर्न। बिहानदेखि बेलुकासम्मको जनताको सेवामा समर्पित हुनुपर्छ। तपाईँलाई थाहै छ, माननीय हर्क साम्पाङ आफै त्यत्तिकै बनाए होइन, बिहानको समय 6 बजेदेखि 9 बजीसम्म श्रम गरेर दिउँसोको समय नगरपालिका पुगेर फेरि बेलुकाको समय श्रम गर्न भ्याउनुहुन्थ्यो। त्यसले गर्दा हामी उहाँको साथमा छौँ र उहाँलाई माननीय बनाउनसम्म सफल भयौँ। यसमा तपाईँ हामी आफैले पनि गर्व गर्नुपर्ने कुरा हुन्। त्यसैले अब आउने दिनमा यसरी नै अब नयाँ समिति, धरान 4का नयाँ समितिले अवश्य पनि राम्रा राम्रा मान्छेहरू चुनिनु हुनेछ भन्ने आशा गर्दै नयाँ बन्ने कमिटीप्रति बधाई तथा कार्यकालको अग्रिम शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।
नगर अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय सदस्य लगायत विभिन्न तह तबकामा रहेर काम गर्नुहुने र अहिले टोल कमिटी गठन गरेर नगरसम्म प्रस्तावित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र आज पनि त्यही प्रक्रियाको लागि हामी भेला भएका छौँ र जे जति यहाँ भेला हुनु भएको छ, तर हामीले आज अलिक उपस्थिति गराउन सकेनौँ जस्तो लाग्छ मलाई, किनभने दानाबारीबाट कोही पनि आउनु भएको छैन, ढाँडेचेलीबाट केही आउनु भएको छ, गैरी गाउँबाट उपस्थिति छैन, शिखरबासबाट उपस्थिति छैन, त्यसै गरी हाम्रो बसन्ताबाट उपस्थित छैन। हामी थोरै थोरै छौँ। यो खरिन्टारको केही मात्रामा छन्, सुमन्टार मन्टारबाट अस्मिता राईज्यू पनि आउनुपर्ने, उहाँ पनि आउनु भएन, उहाँ उताबाट पनि उपस्थिति छैन। आज हामी सबै बिजी भएको कारणले पनि हुनसक्छ, तर यो एक दिन यसरी भेला हुनलाई हामीलाई टाइम लाग्छ, समय लाग्छ, समय दिन सक्दैनौँ भने हामी श्रम कसरी दिन सक्छौँ भन्ने पनि लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो देशलाई बनाउने, वडालाई बनाउने, नगरलाई बनाउने कुरामा माटोभन्दा अर्को विकल्प छैन भन्ने कुरा चाहिँ पछिल्लो चरणको राजनीतिक घटनाक्रमले, राजनीतिक उतार चढावले र चुनावीय अभिमतले देखाइरहेको अवस्था छ। त्यसो हुनाले यतिखेर नबुझे कतिखेर बुझ्ने, यतिखेर नगरे कतिखेर गर्ने, यतिखेर नबोले कतिखेर बोल्ने भन्ने कुराहरू हाम्रो अगाडि प्रश्नवाचक चिन्ह खडा भएको छ। त्यसो हुनाले सम्पूर्ण आम जो जति भेला हुनुभएको छ माटो समर्थकहरू र अन्य पार्टी दलहरूबाट पनि आउनु भएको छ, मैले देखिरहेको छु। अन्य दलतिर मत हाल्ने मान्छे पनि यहाँ अहिले उपस्थिति भइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र भोलि 84को अथवा 83.5को चुनावमा पनि यहाँहरूले माटोलाई माया गर्नुहुन्छ, प्रविधि संस्कृतिलाई माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम दुई मत छुइनँ। त्यसो हुनाले यो आज यो चौथो पाँचौँ वडा कमिटी गठनको प्रक्रियामा यसमा चन्द्र सोताङ केन्द्रीय सदस्यज्यूको सक्रियतामा, नगर अध्यक्ष दिनेश राईको सक्रियतामा र यहाँ अन्य ग्यासमा आसीन सम्पूर्ण अतिथिहरू र केन्द्रीय सदस्यहरूको पहलमा यो काम भइरहेको छ। त्यसो हुनाले तपाईँ हामी कतिजना भेला भयौँ, कति धेरै भयो भन्नेसँग भन्दा पनि तपाईँ हामीले कति बुझ्यौँ र कति बुझाउन सक्यौँ र हामीले के गर्नुपर्ने र के गर्नुपर्छ भन्ने कुरामा चाहिँ रहन्छ। र अहिले माथि जुवानी छेउको फलामे पुल किन निर्माण गरिँदैछ भने 6वटा मेयर चेन्ज हुँदा पनि त्यो पुलले न्याय पाएको छैन, मान्छे हिँड्न सक्ने भएको छैन। त्यसो हुनाले धरानमा 8-9 वर्षको पिरियडमा 6वटा मेयर पायौँ, हामी साह्रै भाग्यमानी। तर एउटा मेयरले सुरु गरेको काम अर्को मेयरले कहिल्यै पनि क्रमागत नगर्दा, कन्टिन्यू नगर्दाखेरिको त्यो दुःख शास्ति जनताले अत्यन्त धेरै भोगेको छ। त्यसो हुनाले गर्दा त्यसलाई चाहिँ मैले पनि पदबाट राजीनामा दिएको अवस्था, फ्री भएको टाइममा तपाईँ हामीलाई पनि त्यहाँ एक ठाउँ पार्ने एउटा माध्यम पनि हुने भन्ने हिसाबले म 15 महिना त्यत्तिकै हल्लिएर बस्न पनि सक्छु, किनभने म राजीनामा दिइसकेँ, अब म चाहिँ आम नागरिक हो भनेर बस्दा पनि हुन्थ्यो। तर त्यसो नगरेर 15 महिनामा हामी के गर्न सक्छौँ, यो चुनावभन्दा अगाडि के गर्न सकिन्छ, हामी तपाईँ हामी सबैजनाले के के दिन सकिन्छ भन्ने हिसाबले हामी लागेको हुनाले तपाईँ हामी सबैजनाको त्यहाँ उपस्थिति हुनुपर्छ, त्यहाँ सबैजना तपाईँहरू आइदिनुपर्छ, तपाईँहरू सबैजनाले त्यो हाम्रो दायित्व र नेतृत्व हो भन्ने सम्झिनुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यसमा नगर कमिटी, म्याक्स टिम, युवा टिम, विभिन्न तह तहका रहेर संसदीय पार्टीमा बसेर काम गर्नुहुने व्यक्तित्वहरू, केन्द्रीय सदस्यज्यूहरू, हाम्रो माननीय सांसदज्यूहरू लगायतका सम्पूर्णलाई नै पनि म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र यो आजको टोल कमिटी गठनमा जे जति आज हामीले सर्वसम्मतबाट निर्णय गरेर जान्छौँ त्यो कुरालाई हामी आज यहाँ यस हलबाट निर्णय गरेर हामी पठाउनेछौँ। यो चाहिँ प्रक्रिया हो। यो प्रक्रियालाई हामीले चाहिँ अब माननीय भट्टचार्यज्यूले भनेको आदेशलाई, पार्टी अध्यक्षज्यूले भनेको कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्ने भएको हुनाले आज हामी यो टोल कमिटी वार्ड कमिटी गठन गरेर हामी पठाइँदैछौँ। त्यसै गरी अरू वार्डहरू थुप्रै छ। त्यसो हुनाले मलाई लाग्छ आज उपस्थित नभए पनि सम्पूर्णले बुझ्नु भएको छ। गत निर्वाचनको परिणामले हामीलाई धरान 4मा माटोलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुनाले त्यसो भन्दैमा ए त्यति मत आइहाल्दो रहेछ भनेर अब आउने जनप्रतिनिधि, अब आउने वडा सदस्य, वडा अध्यक्ष लगायत मेयर उपमेयरहरूले फेरि हामी त त्यसैमा जितिहाल्छौँ भन्न थाल्यो भने हामी सबैको जमना जफल हुन सक्छ।
हाम्रो आँखा अगाडि, हाम्रो अगाडि अहिले घन्टीको साथीहरूले अत्यन्त धेरै सक्रियता देखाइरहेको छ। उहाँहरूको दुई तिहाईको बहुमत नजिकको सरकार छ, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामी चनाखो भएर जहिले पनि हाम्रा सांसदहरूले, हाम्रा माननीयज्यूहरूले गरिरहेको, भरे गरेको, देखेको, सुनेको कुराहरू जे जति गरेका छन् त्यो कुराहरू पनि हामीले फलोअप गरेर जानुपर्छ, हाम्रो दायित्व हो भन्ने लाग्छ। यति भन्दै समयको बावजुद यो धेरै समय नलिकन आज सर्वसम्मतबाट निर्णय भएर जाने कुरामा हामी सबैजनाले सर्वसम्मत गर्नेछौँ भन्ने लाग्छ। कति वडाहरूमा धेरैजना आकाङ्क्षीहरू हुँदाखेरि कति लडाइँहरू भएको पनि देखेका छौँ। त्यसो नहुने सम्भावना प्रबल छ चारमा, किनभने हाम्रो भूगोल विकट छ। कतिपय मान्छे जनताहरूलाई यहाँ भनेको टाइममा ल्याउन पनि सकिँदैन। अघि म ढाडेदेखि 10 बजी हिँडेको मान्छे यहाँ 11, 11:30 बजी मात्रै आइपुग्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूलाई आज गठन भएर जानुहुने हाम्रो जनप्रतिनिधिहरू लगायत सम्पूर्णलाई म धन्यवाद भन्न चाहँदै अनि उहाँहरूको सक्रियता, माटो प्रतिको, श्रम संस्कृति पार्टीप्रतिको वफादारता, वफादारी भन्ने कुरा चाहिँ त्यहाँ झल्किनुपर्छ भन्ने कुरा लाग्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
केन्द्रीय सदस्य उहाँ कमेडी पनि गर्नुहुन्छ है, तपाईँहरूले कति टिकटकमा देखिसक्नु भएको छ, नाच्नुहुन्छ, कराउनुहुन्छ। उहाँ हुनुहुन्छ जग्गा सरपञ्च केन्द्रीय सदस्य, तालीको स्वागत गरौँ।
जय माटो, जय श्रमदान। आज हामीले यो केही भनाइहरू किन धेरै राखिरहेको छौँ भन्दाखेरि म यहीँबाट सुरु गर्न चाहन्छु। हाम्रो भूगोलको हिसाबले वडा नम्बर 4, म चाहिँ 5मा बस्छु, तर पार्टीको कामले म सबै दुनियाँतिर पुगिरहेको हुन्छु। यो 4 नम्बर वडा चाहिँ अलिक विकट ठाउँ छ, अनि झुक्किएर पनि धरान उपमहानगरपालिकामा मेरो घर छ भनेर घर देखेर पुरा भने अलिकति नयाँ बेहुलीहरूलाई विरक्त लाग्छ होला। मैले अलिक हाँसी मजाक पनि गरेको है, किन विकट छ क्या, धेरै धेरै विकट छ भन्नु चाहिँ धरान उपमहानगरपालिका। किनभने पहिलाका हाम्रा शिक्षा मन्त्रीहरूलाई टुलाइँदाखेरि, माननीयहरूलाई टुलाइँदाखेरि होइन यो उपमहानगरपालिकै हो भनेर चाहिँ त्यो उहाँले भन्दा हो यो तपाईँकै उपमहानगरपालिका भनेर बजेटहरूको कुराहरू गर्दा गरेको थियो। मैले यहाँबाट कुरा सुरु गरेँ। अब कुरा रह्यो आजको विशेष गरेर हाम्रो वडा नम्बर 4मा वडा नम्बर 4को कमिटी गठन कार्यक्रम हामी प्रतिनिधिमूलक ढङ्गबाट बैठकहरू सल्लाहहरू गरेर भव्यताका साथ गर्ने भन्ने कुराहरू थियो र अहिले यो कार्यक्रम गरे हो। तर यो विकट भएको ठाउँले गर्दाखेरि फोन नलाग्ने, कोही बेला के नलाग्ने, यो सबै कुरा गर्दाखेरि भने जस्तै चाहिँ भएन। तथापि हामीले आज वडा नम्बर 4 धरान उपमहानगरपालिका वडा नम्बर 4को आजको कमिटी चाहिँ आधिकारिक कमिटी बन्दैछ। त्यसलाई आज जतिजना उपस्थित हुन सक्नुहुन्न उहाँहरूलाई फेरि नियुक्ति गर्दै जाने कुराहरूको जानकारी गराउँदै अब म केही कुराहरू भन्न चाहन्छु कि हाम्रो श्रम संस्कृति पार्टी आज 2 महिना 3 महिना पुग्दाखेरि राष्ट्रिय पार्टी भएको छ। जय माटो। किन भन्दा यो चाहिँ रगत होइन, पसिना बगाउने पार्टी भएको कारणले गर्दाखेरि हो। अब अहिले राष्ट्रिय राजनीतिमा के भइरहेको छ भन्दा तरल अवस्थामा छ राजनीति, के हुन्छ कसो हुन्छ अझै पनि थाहा भइरहेको अवस्था छैन। हामी संस्कृति पार्टीले ढुङ्गा बोक्न जाँदछौँ, नारा तान्नु जाँदछौँ, काम गर्न जाँदछौँ, तर राजनीति गर्न जानेको छैन। त्यसकारणले अब हामी राजनीतिक संस्कारमा सिक्ने क्रममा अहिले यो धेरै बैठकहरू गर्ने कामहरू भइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। अर्को कुरा, श्रम संस्कृति पार्टीमा यहाँ रहेका सम्पूर्णलाई म के भन्न चाहन्छु भने राजनीति भनेको शक्ति आर्जन गर्नुपर्ने कुरा हो। राजनीति भनेको के हो? शक्ति आर्जन गर्नुपर्ने कुरा हो। अनि राजनीतिले नै बल्ल शक्ति आर्जन गर्छ अनि शक्तिले नै देश र जनताको सेवा गर्न पाइन्छ, त्यो हो राजनीति। तर आज राजनीति त विभिन्न नाम दिएको हुन्छ, त्यो गलत छ। श्रम संस्कृति पार्टीले यसलाई पनि एकदम परिवर्तन गरेर जाने कुराहरू यहाँ बताइरहेको अवस्था छ। हाम्रो घोषणापत्रमा रहेको कुरा यहाँनिर छ। अब अर्को कुरा, श्रम संस्कृति पार्टीको केन्द्रीय हाम्रो श्रद्धेय नेता, श्रद्धेय श्रम अगुवा लिडरले हिजो कति मजाले बोल्नुभयो, सबैभन्दा कति स्टार लेखेको, कति पढेको, तर हिजो चाहिँ आहा कति छोटो टाइम हो भनेर मलाई थुप्रैले भन्यो। जय माटो, अर्थ राख्छ, अर्थ राख्छ। अब एउटा कुरा हामीले ल्याएको एउटा यो ठुलो सम्मान हो। जय माटो, हामीले यो कुरा बुझ्नुपर्छ। अर्को कुरा हेर्नुहोस् है, यो राजनीतिक ट्रिक मैले यहाँ बताइरहेको छु। आज चुनावको माहौलमा हामी लड्दा गर्दाखेरि हेर्नुहोस् त, 57वटा समानुपातिक कोटामा हाम्रो राई लिम्बू मगर पर्न सकेन, तर पनि खुसी छ। किन खुसी थाहा छ तपाईँलाई? राजनीतिक ट्रिक उहाँले लाउनु भएको छ। यो कुरा आरोप होइन, सञ्जालमा र सत्यमा आएको कुरा म एउटा पार्टीको जिम्मेवार व्यक्तिले भन्दैछु। तपाईँले हेर्नुभयो, प्रधानमन्त्रीको सफर जाने बेलामा हाम्रो अहिलेका सम्माननीय बालेन्द्र शाहज्यूले श्रीलङ्का साहबमा यहाँ राखिदियो, लिम्बूहरू चुप भयो, हो कि होइन? लिम्बू राष्ट्र चुप भयो, श्रीलङ्का साहबमा राखिदियो। र अब हामी खमरलाई भन्नेहरूले बालेन्द्र शाहज्यूले गएर माथि फोर्ने ढुङ्गालाई ढोगिदिएको थियो, त्यो ढोगेकोले राईहरू चुप। अब मगरहरू त मगरहरूको चाहिँ एउटा संस्कार रहेछ, पश्चिमतिर बढी जस्तो मोबाइलको पख पछाडि ल्याएर यसरी यसरी हङ्गामा गर्ने रहेछ, त्यो गरेर नाचिदिएको थियो हाम्रो बालेन्द्र शाहले, मगर चुप। त्यतिको लागि हाम्रो जनजाति त्यतिको लागि यो बाँचेको, त्यो हेर्नुलाई बाँचेको हो। खै हाम्रो लागि राष्ट्रिय खै चेतना? यो भनेको राजनीतिक हो। 57 सिटमा, समानुपातिक सिटमा एकैजना लड्ने, श्रीलङ्कामा यहाँ अड्ने, त्यसपछि यता पुछाएर नाच्ने, ढोगिदिनेमा भयो। अनि अर्को कुरा दलितहरूको लागि सार्वजनिक माफी गरे, यसलाई भन्छ राजनीतिक ट्रिक। याद गर्नुहोस्, अब हामी ढुङ्गा मुढा मात्र बोक्ने होइन, राजनीतिको कुरामा हामी धेरै चेतना हुनुपर्छ भन्ने कुरा म यहाँलाई अवगत गराउँदै अबको दिनहरूमा राजनीतिक र विषयवस्तुहरूमा ध्यान आकर्षित हुनुको लागि म यहाँलाई अवगत गराउँदै अब अहिले बन्ने कमिटीहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय माधव, जय जय।
समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज योभन्दा अगाडि धेरै वक्ताहरूले धेरै कुरा भनिसके, म त्यति धेरै भन्न चाहँदिनँ, किनकि हामीलाई समय पनि त्यस्तै छ। यहाँ हाम्रो निर्मल कुमार वडा अध्यक्षज्यू श्रममा कहिले पुग्नु भनेर फिटफिटी भइसकेको अवस्था धेरै पटक हामीले हाम्रा साथीहरूले भनिसक्नु भएको छ। हुनु पनि हो, हामी एउटा जिम्मेवारी पद दिएपछि हामीले आफ्नो जिम्मेवारी निभाउनका लागि त्यसै त्यो वक्तव्यले दिएर आफ्नो कर्तव्य पुरा हुन्छ भन्ने मलाई पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि यहाँ आज तपाईँहरूले यो 4 नम्बर वडाको भूगोल यस्तै छ, धेरै टाढा टाढा ठाउँमा बसेका बस्तीहरूबाट आउनुपर्ने हुन्छ। हामी धेरै यो चुनावी माहौलमा हामी पनि धेरै सबै त होइन, केही समय ठाउँमा हामी पुगिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो भूगोल त्यस्तो भएको कारणले गर्दाखेरि अहिले साँच्चै नै धरान उपमहानगरपालिकाभित्र रहने वडा हो र यो धरान उपमहानगरपालिकाभित्र यस्तो वडा छ र भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा ठुलो अन्यथा लिनु हुँदैन, किनकि हाम्रो यो भूगोलै त्यस्तो, यो भूगोल यो वडाको यस्तो भूगोल हुँदा पनि यत्रो ठुलो तपाईँहरूको ठुलो चाहिँ उपस्थिति भएको छ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि योभन्दा अरू ठुलो केही हुँदैन हामीलाई भन्ने लाग्छ। र मैले विगतका कुराहरूलाई केही कुराहरू म भन्न लागिरहेको छु। हाम्रो हिजो यहाँ हाम्रो वडा नम्बर 4 मा हाम्रो पुलको पत्रकार सम्मेलन थियो, प्रेस मिट थियो, त्यसमा हामी नगर समिति उपस्थित हुन सकेनौँ। कारण हाम्रो दैनिक हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीलाई दिनुभएको विभिन्न चलाइरहनु भएको अभियान हाम्रो सफा थियो। त्यस कारणले गर्दा हामी त्यतातिर लाग्यौँ र यतातिर यहाँहरू सम्पूर्ण वडा नम्बर 4 वासीहरूले अन्यथा नसम्झिने दिनुहुनको लागि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नगरको होस् या नगरको थुप्रै 20 वडामा जुनै पनि होस्, यो सबै हामी नगरको जिम्मेवारी हो, नगरवासीको जिम्मेवारी हो। हामी सबै मिलेर वडाका विकासहरू हामीले गर्नुपर्छ। यो गर्ने जिम्मेवारी तपाईँ हामी सबैको हो। त्यस कारणले गर्दाखेरि आज 18 नम्बर 11 नम्बरमा बस्ने हाम्रा श्रमदाताहरू, 4 नम्बर र 20 नम्बर बस्ने श्रमदाता हाम्रो बराबर हो, तर यहाँ भूगोलको कारणले गर्दाखेरि अप्ठ्यारो छ। ती अप्ठ्यारा कुराहरू 4 नम्बर वडाका श्रमदाताले भोगिरहनु भएको दुःख कष्ट त्यो सबै म 18 नम्बर बस्ने श्रमदाताको हामी दुवैजनाको हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो नगरलाई, यो वडालाई अगाडि बढाउनका लागि म र यहाँ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुरजी, कान्छा राईजी, यी एबिसीका व्यक्तित्वहरूले मात्रै हुँदैन। यो वडा आम नगरवासीको हो। त्यस कारणले गर्दा यो वडा बढाउनको लागि विषय वडा वासीहरूको श्रमदाताको जिम्मेवारी बराबर छ। त्यस कारणले गर्दा हामी 11 नम्बर, 10 नम्बर, 9 नम्बर बस्ने साथीहरूले आएर पनि म यहाँ श्रमदान गर्नुपर्छ भन्ने म यही सभाद्वारा यहाँलाई चुनावित गर्न चाहन्छु। हामीले यो नगरभित्रका सबै दुःख सुख हामी सबै वडावासीको हो। 1 नम्बर बस्ने वडावासीले मजाले आराम र 20 नम्बर बस्ने वडावासी रोइरहेको हो, यो हाम्रो समान होइन। त्यस कारणले यो 1 नम्बरलाई दुख्दाखेरि 20 नम्बरलाई दुख्नुपर्छ, 20 नम्बरलाई दुख्दाखेरि 1 नम्बरलाई दुख्नुपर्छ। त्यस कारणले आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैको यो धरान उपमहानगरपालिकालाई अगाडि बढाउने, विकासका कुराहरू, सुशासनका कुराहरूलाई अगाडि लाने जिम्मेवारी हामी सबैजनाको बराबर छ। र अब म केही कुराहरू यो श्रमदानका कुराहरू गर्न चाहन्छु। हामीले यो धरानमा श्रमदान चलाएको धेरै वर्षभन्दा पनि करिब करिब 4 वर्ष कम्प्लिट हुन लागेको अवस्था हो। तर अहिले धेरै कुराहरू कता कता के के कसो भएको जस्तो लागिरहेको छ। तर हामीले यो कुरो हामीमै केही कतै समन्वय नभएको हो कि यो पनि मलाई लाग्छ। र यसबारेमा हामी बस्नुपर्ने सम्बन्धित साथीहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग बसेर हामी छलफल गर्नेछौँ। र त्यस कारणले गर्दाखेरि यसलाई ठुलो कुरो नभए हामी बाटै यसलाई समस्यालाई समाधानमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मूल नाराका साथमा श्रम संस्कृति पार्टीमा यस्तो